सानीमाको छोरी फर्स्ट मिन्सुरेसन भयो, उसलाई यति नराम्रो फिल भएको थियो त्यतिखेर, ऊ डराएको थियो। 10 वर्षको नानी, अब अहिलेको क्लाइमेटले पनि बच्चाहरूलाई छिटो मेन्सुरेसन गराउँछ। मैले उसको मेन्सुरेसनलाई सेलिब्रेट गरिदिएँ, उसलाई हुन्छ नि मनमा फिल नहोस् अब म ला मेरो जिन्दगी चेन्ज भयो भने, किनकि हाम्रै बेला पनि यस्तो भयो भने ला भन्ने टाइपको लाग्छ। अबका बालबालिकाहरूलाई चाहिँ हामीले सेलिब्रेट गरिदिने, यो बारेमा यस्तो हो उस्तो हो भनेर निडर गराएर उनीहरूलाई मैले सेलिब्रेसन गर्दा उसलाई अहिले त्यो कुरा केही पनि लाग्दैन, उसले स्कुल जान्छ आउँछ।
त्यतिखेर त तर त्यतिखेर त उहाँलाई त अलिकति होइन अड लाग्यो होला होइन?
उसलाई धेरै गाह्रो भएको थियो त्यो दिन, ऊ हाम्रो सामु पनि आएन, वासरुममै थियो, किन ढिलो भयो भन्दाखेरि अनि यस्तो यस्तो भयो भने थाहा भयो। उसको साँझ मैले सेलिब्रेसन सब फ्यामिलीले छुनु पनि हुँदैन भन्छन्, तर हामीले चाहिँ सेलिब्रेसन गरेर केक काटेर ल है भनेर उसलाई अहिले ऊ स्कुल जान्छ पढ्छ। अब यस्तो हुन्छ, हामी जस्तै स्कुलमा गयो भने बालबालिकासँग छु भने चाहिँ बालबालिकै बनेर बस्नुपर्छ। म स्ट्रिक्टली टिचर भएर हुँदैन। जब म बाहिर हुन्छु म एकदम स्ट्रिक्टली देख्छु, तर म मेरो बालबालिका जब म आफ्नो क्लासमा इन्ट्री गर्छु गुड मर्निङ भन्ने बित्तिकै म बच्चा जस्तो हुन्छु, किनकि बालबालिकासँग उहाँहरू जस्तै भएर उहाँहरू जस्तै भएपछि मात्र बुझ्न सकिन्छ उहाँहरूको के हो चाहना, कस्तो हो, यिनीहरूलाई कसरी बुझाउने भन्ने कुरा चाहिँ त्यसरी थाहा हुन्छ कि। त्यही भएर म चाहिँ सम्पूर्ण टिचरहरूलाई के भन्छु भने हामीले स्ट्रिक्टली भन्दा पनि बालबालिकालाई बालबालिका जसरी नै हामीले उनीहरूको साथी भएर पढायो भने चाहिँ अझ सहज हुन्छ। स्काउट भनेपछि एउटा डोरी मात्रै मिलाएर लाइन मिलाउने मात्रै होइन, स्काउटले भोलि गएर विपदमा पनि काम गर्छ। स्काउट भनेको एउटा भोलिन्टियर संस्था हो जो वर्ल्ड वाइडभरिमै छ। यसले चाहिँ बालबालिकालाई आफ्नो कन्फिडेन्ट बिल्डअप, उनीहरूको नेतृत्व विकासको लागि काम गर्छ स्काउटले चाहिँ मेन। त्यो बालबालिकाको बचेको समयलाई जुन हामीले हप्तामा एक दिन पढाउँछौँ, तर त्यो पढाउँदाखेरि हामीले उनीहरूलाई ट्रेनिङ दिन्छौँ, उनीहरूलाई स्काउट सम्बन्धी पढाउँछौँ, उनीहरूले भोलि गएर जस्तै जङ्गलमा गयो भने कसरी सर्भाइभ गर्ने, अनि केही विपद आयो भने हामीले कसरी बच्ने, यदि हात फ्र्याक्चरै भयो भने कसरी हामीले त्यो हात फ्र्याक्चर त औषधि त गर्न नसक्ला तर त्यसलाई सुरक्षितसँग हस्पिटल कसरी लाने, त्यो कुराहरू चाहिँ हामीले त्यतिसम्मको चाहिँ बिल्डअप हुन्छ कि त्यो बालबालिकामा। अस्ति मात्रै सर्लाहीमा गएर आएँ, त्यहाँ कतिपय स्कुलहरूमा ड्रेसै थिएन, एउटा स्कार्फ लगाएर पनि हामीले ट्रेनिङ चलायौँ। त्यहाँका बालबालिकाहरूलाई स्काउटप्रतिको रुचि देखेर म आफैमा स्काउट हुनुमा गर्व फिल भयो मलाई त्यतिखेर, किनकि त्यहाँको मुस्लिम समुदायको छोराछोरी छोरीहरू थियो, उहाँहरूलाई स्कर्ट पनि लाउन मिल्थेन, तर उहाँहरूले कुर्ता लाएर त्यसमा स्कार्फ लाएर, तपाईँले भिडियो पनि हेर्न सक्नुहुन्छ, मैले सामाजिक सञ्जालमा हालेको छु। उहाँहरूले त्यो गरेर पनि हुन्छ नि फर्स्ट एड सम्बन्धी, फायर सेफ्टी सम्बन्धी ट्रेनिङहरू दिँदाखेरि उनीहरूको रुचि देखेर आफूलाई नै त्यो हुन्छ नि, त्यहाँ यति धेरै गर्मी थियो तर त्यो चाहिँ मैले बिर्सिएँ कि मन चाहिँ शीतल भयो।
बाहिर गर्मी होइन, मन चाहिँ शीतल भयो तपाईँको
त्यो हामी जुन अहिले हामी आएको छौँ, हाम्रो टिम छ, हामीले चाहिँ के सोचेको छ, अबको 4 वर्षभित्र हामीले ललितपुर महानगरमा चाहिँ सबै सम्पूर्ण स्काउटमा चाहिँ एउटा स्काउट मास्टरले स्काउट सञ्चालन गर्नुपर्ने हुन्छ भनेर हामीले त्यसरी जोड यति विद्यालयमा हामीले यसरी एकअर्कासँग मिलेर यसरी काम गरिरहेको छौँ।
सम्पूर्ण विद्यालयमा।
मैले कुनै खाएन। मेरो स्कुलमा चाहिँ म कस्तो खालको थिएँ भने पहिल्यैदेखि नै म एकदम, मलाई त दादा भन्थ्यो क्या, भनाइ डन टाइपको भने, म चाहिँ इन्डिपेन्डेन्ट पहिल्यैदेखि कस्तो भने चाहिँ निडर, जस्तै मलाई केही आउँदैन भने पनि म फिल्डमै गएर सिकेर पनि त्यहीँ कम्पिटिसनमा भाग लिने, त्यहीँ गर्ने, मलाई आउँदैन भन्ने चाहिँ म लिन्थेन। एस I can do भन्ने चाहिँ फर्मुला मैले जहिले युज गर्ने मेरो लाइफमा। सो म जस्तै मलाई भलिबलको कतिजना छ भने थाहा नभए पनि म खेल्न गयो भने जितेर आउँथेँ कि, त्यस्तो मान्छे, त्यस्तो कन्फिडेन्ट। एउटा म के भन्छु भने सबैमा कन्फिडेन्ट चाहिँ हुनुपर्छ।
दर्शकवृन्द, साझा अनलाइन सहित सम्पूर्ण मिडियामा स्वागत छ। यतिखेर तपाईँले फ्रेममा देखिरहनु भएको छ र तपाईँले चिनी पनि हाल्नुभयो होला उहाँलाई। उहाँ निकै नै भाइरल पनि हुनुहुन्छ र सामाजिक काममा उहाँ अग्रसर हुनुहुन्छ। अहिलेसम्म सामाजिक कार्य गर्दै आउनुभएको छ र भर्खरै मात्र पनि तपाईँले देखिरहनु भएको छ उहाँ युनिफर्ममै हुनुहुन्छ। आज कृष्ण अष्टमी, उहाँ भोलिन्टियरको रूपमा काम गर्दा गर्दै हामीलाई थोरै भए नि समय निकालेर आइदिनु भएको छ। उहाँलाई यसको लागि धन्यवाद दिँदै म उहाँलाई स्वागत गर्छु। उहाँलाई तपाईँले चिन्नु नै भयो होला, तैपनि फर्मली उहाँको परिचयबाट म सुरुवात गर्न चाहन्छु। सीमाजी, स्वागत छ तपाईँलाई।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर एकदमै ठिक छु, हजुरलाई कस्तो छ?
हामी एकदमै ठिक छौँ अहिलेसम्म होइन। निकै नै सदाबहार तपाईँ हाँसिरहनुहुन्छ, खुसी रहनुहुन्छ, यसको राज चाहिँ के हो खास?
किनकि म सानसानो कुरामा खुसी खोज्ने मान्छे हो क्या, मलाई ठुलो खुसी चाहिँ ठुलो कुरामा खुसी म कहिले नि हेर्दिनँ, त्यही भएर सायद त्यही होला म अलवेज ह्याप्पी नै हुन्छु।
अब सामाजिक काम भनेपछि तपाईँ अग्रसर भइहाल्नुहुन्छ होइन। भर्खरै पनि हामीले देखिरहेको थियौँ होइन, त्यहाँ तपाईँ भ्याइ नभ्याइ त्यहाँ लाइन मिलाउने यताउता गर्ने गर्दै हुनुहुन्थ्यो, फेरि पनि हाम्रो लागि टाइम छुट्याएर आइदिनु भएको छ। यो सामाजिक काम गरिरहँदा चाहिँ तपाईँलाई कस्तो फिल हुन्छ?
जब म यो समाजमा गएर केही कामहरू गर्छु, आफ्नो स्काउट थ्रुबाट केही कार्यहरू गर्छु, जस्तो भोलिन्टियर सर्भिस गर्छु, यो गर्दाखेरि मलाई एकदमै खुसी मिल्छ, किनकि म अरूको खुसीमा नै खुसी खोज्ने मान्छे हो। यस्तो गर्दा चाहिँ आफ्नो कन्फिडेन्ट पनि बिल्डअप हुन्छ र समाजमा कस्ता खालका मान्छे छन् त्यो कुरामा पनि हामीलाई नलेजेबल हुन्छ कि, अनि मान्छे पनि चिनिन्छ। त्यो कुरा यो गर्दाखेरि चाहिँ मलाई खुसी मिल्ने भएर म अहिलेसम्म विगत 6 वर्षदेखि नै अहिलेसम्म स्काउटमा कार्यरत छु।
तपाईँ कुनै बेला सीमा टिचर भनेर भाइरल हुनुभएको थियो है, त्यो क्षण सम्झिँदा होइन कस्तो लाग्छ अहिले चाहिँ?
त्यो क्षण सम्झिँदा एकदम खुसी लाग्छ। पहिला त म स्काउटबाट भाइरल थिएँ मेनली, तर पछि चाहिँ म आफू एउटा टिचर थिएँ। त्यतिखेर चाहिँ मैले पढाउने क्रममा पनि होइन, त्यो खाजा खाने क्रममा चाहिँ मैले टिकटक बनाएको थिएँ मेरो बालबालिकाहरूसँग। त्यतिखेर चाहिँ 51 52 अबदेखि म तपाईँहरूलाई पढाउन because I'm सीमा टिचर भनेर मैले एउटा टिकटक बनाएको थिएँ। मेरो बालबालिकाहरूले नै बनाऊँ न म्याम भनेर भनेर मैले त्यस्तो बनाउँदाखेरि चाहिँ त्यो एकदमै भाइरल भयो, सबैले मन पराउनु भयो। अहिले चाहिँ मलाई as a Seema teacher plus Nepal scout girl, एउटा स्काउटको केटी भनेर चिन्नुहुन्छ सबैजनाले। त्यो चाहिँ मलाई एकदम प्राउड पनि लाग्छ, हुन्छ नि, यसरी चिन्नुहुन्छ मलाई भनेर खुसी पनि लाग्छ।
अब तपाईँको परिचय अघि मैले जति दिएँ त्यतिले काफी नहोला होइन। तपाईँ केन्द्रीय ललितपुर महानगरको स्थानीय स्काउट कार्य समितिको सदस्य समेत हुनुहुन्छ। यो स्काउटले जुन अहिले देशव्यापी यो त अन्तर्राष्ट्रिय एउटा सङ्गठन भयो होइन, यसले अहिले महानगरभित्र चाहिँ कस्तो कस्तो कार्यहरू गरिरहेछ?
हामीले चाहिँ स्पेसली अहिलेका युथका लागि, युथको विकास, उनीहरूको कन्फिडेन्ट बिल्डअप, त्यसका लागि हामीले काम गरिरहेको छौँ। मेनली फोकस भनेको अहिलेका युथहरू, अहिलेको युथलाई हामीले कसरी यिनीहरूलाई राम्रो वेमा ल्याउने, उनीहरूलाई कसरी हामीले सकेसम्म उनीहरूको टाइमलाई कसरी युज गरेर उनीहरूलाई हामीले राम्रो वेमा ल्याउनु पर्छ भनेर हामीले यो महानगर स्काउटले नै हामीले सबै हाम्रो समिति हाम्रो मिलेर हामीले अगाडि बढिराखेको छौँ र काम पनि गरिराखेको छौँ। लगत गएको महिना पनि हामीले धेरै कार्यक्रमहरू राखेको थियौँ, कम्पिटिसनहरू भयो, अनि बालबालिकालाई जस युथका लागि के कुरा राम्रो हुन्छ, उनीहरूले खाली समयमा नराम्रो वेमा जानुभन्दा बरु स्काउटमा आएर युटिलाइज गरेर राम्रो वेमा जाओस् भनेर हामीले यो बारेमा चाहिँ बालबालिकाहरूलाई काम गरिराखेको छौँ। अहिले महानगर स्काउटले पनि, हाम्रो ललितपुर महानगरले पनि यही उसमा काम गरिरहेको छ। मेन थिम भनेको हामीले अहिलेका युथलाई कसरी हामीले राम्रो वेमा ल्याउने, उनीहरूको अहिले बचेको समयलाई कसरी युटिलाइज गर्ने, त्यो कुरामा चाहिँ हामीले काम गर्दैछौँ।
जस्तै कुनै बेला स्काउट भनेपछि एउटा भनौँ न निस्वार्थ सेवा गर्ने सङ्गठन होइन, अनि फेरि धेरै ठाउँमा चाहिँ यसको शाखाहरू विस्तार अनि सक्रिय रूप देखिन्थ्यो हामीले समाजमा। तर पछिल्लो समय चाहिँ स्काउट होइन ललितपुरमा त तपाईँ जस्ता जोसिला युवा होइनहरू चाहिँ अहिले यो संस्थामा आबद्ध हुनुहुन्छ र बाहिर देखिएको छ। तर योभन्दा बाहेक अरू क्षेत्रमा अहिले स्काउट अलि निदाएको हो कि होइन, हराएको हो कि जस्तो फिल भइरहेको छ, तपाईँ के भन्नुहुन्छ यस विषयमा?
अब यस्तो हो, स्काउटले सकेसम्म हामीले ट्रेनिङ दिएर उहाँहरूलाई अब ठाउँ ठाउँमा हामीले स्काउटको अझ पनि स्काउटहरू बढोस् भनेर आउट अफ भ्यालीभित्र होस् हामीले गरिरहेका छौँ। अब स्कुलहरूमा पनि आफै प्रपोजल गरेर ल हामीले स्काउट राख्नुपर्छ, स्काउटले बच्चाहरूलाई के बेनिफिट हुन्छ, बालबालिकालाई के सुधार हुन्छ, बालबालिकालाई लागि किन इम्पोर्टेन्ट छ स्काउट भनेर हामीले यो अहिले क्याम्पेन अब हुन्छ नि ट्रेनिङ हामीले गरिरहेका छौँ। हुन्छ नि, स्काउट भनेपछि एउटा डोरी मात्रै मिलाएर लाइन मिलाउने मात्रै होइन, स्काउटले भोलि गएर विपदमा पनि काम गर्छ। समाजमा केही आइपऱ्यो भने जस्तै अस्ति हामीले त्यो जनै पूर्णिमामा त्यहाँ आगलागी भएको थियो, त्यतिखेर एउटा हाम्रो आफ्नै भावना, हामी त्यहाँ काम गरिरहेको छ, आगलागी भएको ठाउँमा हामीले गएर हामी अब डिजास्टर म्यानेजमेन्ट ट्रेनिङ पनि ट्रेनर पनि हो, ट्रेनिङ लिएको मान्छे हो हामीहरू। सो हामीलाई चाहिँ के भन्छ, त्यहाँ गएर भावना आफै आउँछ कि हामीले गएर त्यहाँ सहयोग गर्नुपर्छ, त्यो आगै निभाउन नसकोस् तर त्यहाँ भएका सामानहरूलाई कसरी साइडमा लगाउने त्यो चाहिँ भावना पलाउँछ कि। अब समाजमा कोही व्यक्तिहरूलाई गाह्रो छ भने हाम्रो आफै भावना आउँछ, किनकि म पनि आफै स्काउट भएर आएर होला, मलाई पहिल्यैदेखि नै अब कसैलाई गाह्रो हुँदाखेरि मैले सहयोग गर्नुपर्छ भन्ने हुन्छ। सो अहिलेका बालबालिकाहरूलाई पनि त्यस्तै होस् भन्ने हुन्छ नि हाम्रो मेन मोटिभ हो। र अहिले स्काउट भनेको जस गरिराखेको छ, अब आउट अफ भ्याली त्यति धेरै छैन। म अस्ति मात्रै सर्लाहीमा गएर आएँ, त्यहाँ कतिपय स्कुलहरूमा ड्रेसै थिएन, एउटा स्कार्फ लगाएर पनि हामीले ट्रेनिङ चलायौँ।
त्यहाँका बालबालिकाहरूलाई स्काउटप्रतिको रुचि देखेर म आफैमा स्काउट हुनुमा गर्व फिल भयो मलाई त्यतिखेर, किनकि त्यहाँको मुस्लिम समुदायको छोराछोरी छोरीहरू थियो, उहाँहरूलाई स्कर्ट पनि लाउन मिल्थेन, तर उहाँहरूले कुर्ता लाएर त्यसमा स्कार्फ लाएर, तपाईँले भिडियो पनि हेर्न सक्नुहुन्छ, मैले सामाजिक सञ्जालमा हालेको छु। उहाँहरूले त्यो गरेर पनि हुन्छ नि फर्स्ट एड सम्बन्धी, फायर सेफ्टी सम्बन्धी ट्रेनिङहरू दिँदाखेरि उनीहरूको रुचि देखेर आफूलाई नै त्यो हुन्छ नि, त्यहाँ यति धेरै गर्मी थियो तर त्यो चाहिँ मैले बिर्सिएँ कि मन चाहिँ शीतल भयो।
बाहिर गर्मी होइन, मन चाहिँ शीतल भयो तपाईँको।
त्यो गर्मी मैले फिल गरेँ, त्यो आगोमा बनाउनु गर्नु परेछ, घाममा ट्रेनिङ गर्नु परेछ, तर त्यो गर्दाखेरि जुन आफूलाई गर्व फिल भएको थियो, स्काउट त्यसरी व्यापक छ कि गरिराखेको छ। स्काउट अहिले हुन्छ नि भइराखेको छ, भोलि गएर एकैचोटि देख्छ स्काउटले के कस्तो गरिरहेछ भनेर।
तपाईँ जुन अहिले हामी जहाँ बसेका छौँ यो ललितपुर महानगर भित्र होइन, योमा चाहिँ जति पनि स्कुलहरू छन् तिनीहरूमा सबैमा स्काउट छ
हजुर, हाम्रो लगभग हाम्रो मोटिभ, हाम्रो थिम चाहिँ एउटै हो कि हामीले सबैमा स्काउट राख्ने भन्ने छौँ। कतिपय स्कुलहरूमा छैन, कतिपय सरकारी स्कुलमाहरूमा पनि छैन, तर अहिले चाहिँ हामीले सरकारी स्कुलमा पनि राख्ने भनेर लगभग धेरै स्कुलमा त छ, सरकारी स्कुलमा पनि छ। सकेसम्म हाम्रो अब हामी जुन अहिले हामी आएको छौँ, हाम्रो टिम छ, हामीले चाहिँ के सोचेको छ, अबको 4 वर्षभित्र हामीले ललितपुर महानगरमा चाहिँ सबै सम्पूर्ण स्काउटमा चाहिँ एउटा स्काउट मास्टरले स्काउट सञ्चालन गर्नुपर्ने हुन्छ भनेर हामीले त्यसरी जोड यति विद्यालयमा हामीले यसरी एकअर्कासँग मिलेर यसरी काम गरिरहेको छौँ।
सम्पूर्ण विद्यालयमा।
पक्कै पनि 4 वर्षभित्र यो हाम्रो यो जुन हाम्रो टार्गेट छ त्यो पुरा हुन्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै अब स्काउट हामी बुझ्नेले त बुझिरहेको छन्, जस्तै जो यो भिडियो हेर्नु भएको छ पहिलोचोटि होइन, स्काउटले स्कुलमा गएर के गर्छ त भन्ने प्रश्न तपाईँमाथि आयो भने तपाईँ यसलाई कसरी चाहिँ उत्तर दिनुहुन्छ, अब कसरी उहाँलाई सम्झाउनुहुन्छ, स्काउट के हो त, स्काउटले के गर्छ त भन्ने कुरा?
स्काउट भनेको एउटा भोलिन्टियर संस्था हो जो वर्ल्ड वाइडभरिमै छ। यसले चाहिँ बालबालिकालाई आफ्नो कन्फिडेन्ट बिल्डअप, उनीहरूको नेतृत्व विकासको लागि काम गर्छ स्काउटले चाहिँ मेन। त्यो बालबालिकाको बचेको समयलाई जुन हामीले हप्तामा एक दिन पढाउँछौँ, तर त्यो पढाउँदाखेरि हामीले उनीहरूलाई ट्रेनिङ दिन्छौँ, उनीहरूलाई स्काउट सम्बन्धी पढाउँछौँ, उनीहरूले भोलि गएर जस्तै जङ्गलमा गयो भने कसरी सर्भाइभ गर्ने, अनि केही विपद आयो भने हामीले कसरी बच्ने, यदि हात फ्र्याक्चरै भयो भने कसरी हामीले त्यो हात फ्र्याक्चर त औषधि त गर्न नसक्ला तर त्यसलाई सुरक्षितसँग हस्पिटल कसरी लाने, त्यो कुराहरू चाहिँ हामीले त्यतिसम्मको चाहिँ बिल्डअप हुन्छ कि त्यो बालबालिकामा एउटा।
इमर्जेन्सीमा काम लाग्ने कुराहरू तपाईँहरू शिक्षाहरू तपाईँ दिनुहुन्छ।
हजुर, हामीले चाहिँ हाम्रा सिनियरहरूले हामीलाई त्यही सिकाउँदै आएका। म एसई दिएपछि स्काउटमा बसेको हो, मेरो त्रिपद्म रोभर रेन्जर क्रुबाट हो म चाहिँ, अनि मेरो पवन कोइराला सर चाहिँ हाम्रो लिडर हुनुहुन्थ्यो। उहाँले हामीलाई कसरी जङ्गलमा सर्भाइभ गर्ने, कसरी हामीले विपदमा हामी लड्ने भनेर पहिल्यैदेखि हामीलाई यसरी ट्रेनिङ गर्नु, त्यही कुराहरू सिकेर अहिले हामी हाम्रो बालबालिकालाई सिकाउँदैछौँ के। ट्रेनिङ भनेको त अब 5 दिनको हुन्छ, तर हामीलाई सिकाइराखेको कुराहरू चाहिँ अझ दिमागमा हुन्छ क्या, त्यो कुराहरूलाई नै अहिले हामीले बालबालिकालाई सिकाइरहेका छौँ।
जस्तै तपाईँ सानो बालबालिका, तपाईँ एउटा टिचर होइन, तपाईँलाई थाहा छ होइन बालबालिकाको मनस्थिति कस्तो हुन्छ, कसरी पढाउन सकिन्छ भन्ने कुरा धेरै थाहा छ तपाईँलाई। यो स्काउट सम्बन्धी शिक्षा दिनका लागि चाहिँ स्कुलहरूमा अथवा कुनै पनि संस्थामा कतिको सहज र कतिको गाह्रो छ?
अब यस्तो हुन्छ, हामी जस्तै स्कुलमा गयो भने बालबालिकासँग छु भने चाहिँ बालबालिकै बनेर बस्नुपर्छ। म स्ट्रिक्टली टिचर भएर हुँदैन। जब म बाहिर हुन्छु म एकदम स्ट्रिक्टली देख्छु, तर म मेरो बालबालिका जब म आफ्नो क्लासमा इन्ट्री गर्छु गुड मर्निङ भन्ने बित्तिकै म बच्चा जस्तो हुन्छु, किनकि बालबालिकासँग उहाँहरू जस्तै भएर उहाँहरू जस्तै भएपछि मात्र बुझ्न सकिन्छ उहाँहरूको के हो चाहना, कस्तो हो, यिनीहरूलाई कसरी बुझाउने भन्ने कुरा चाहिँ त्यसरी थाहा हुन्छ कि। त्यही भएर म चाहिँ सम्पूर्ण टिचरहरूलाई के भन्छु भने हामीले स्ट्रिक्टली भन्दा पनि बालबालिकालाई बालबालिका जसरी नै हामीले उनीहरूको साथी भएर पढायो भने चाहिँ अझ सहज हुन्छ। उनीहरूको हुन्छ नि उनीहरूलाई के प्रब्लम भइरहेछ भनेर कतिपय विद्यार्थीहरू हुन्छ अरू टिचरहरूलाई भन्दैन तर मलाई आएर भन्छ, अनि त्यो क्लास टिचरले भन्नुहुन्छ तपाईँमा के जादु छ सीमा म्याम, तपाईँमा आएर भन्छ बच्चामा। किनकि मैले त्यो बालबालिकालाई चाहिँ एउटा साथी जसरी उसलाई कसरी मोटिभेट गर्ने, उसले जस्तै सक्दैन भने पनि उसलाई कसरी गर्न सक्छ, उसले तिमी गर्न सक्छौ बाबु भन्ने हिम्मत दिन्छु, उसले गर्न सक्छ, भोलि गएर ऊ इन्ट्रेस्ट लिन्छ कि स्काउटमा, त्यस्तो हुन्छ।
तपाईँले चाहिँ पढ्ने बेलामा यसरी कुनै हाम्रो पालामा त होइन टिचरले लट्ठी लिएर हातमा कुट्ने चलन थियो, तपाईँले चाहिँ कुटाइ खानुभयो भने?
मैले कुनै खाएन। मेरो स्कुलमा चाहिँ म कस्तो खालको थिएँ भने पहिल्यैदेखि नै म एकदम, मलाई त दादा भन्थ्यो क्या, भनाइ डन टाइपको भने म चाहिँ इन्डिपेन्डेन्ट पहिल्यैदेखि कस्तो भने चाहिँ निडर, जस्तै मलाई केही आउँदैन भने पनि म फिल्डमै गएर सिकेर पनि त्यहीँ कम्पिटिसनमा भाग लिने, त्यहीँ गर्ने। मलाई आउँदैन भन्ने चाहिँ म लिन्थेन, एस I can do भन्ने चाहिँ फर्मुला मैले जहिले युज गर्ने मेरो लाइफमा। सो म जस्तै मलाई भलिबलको कतिजना छ भने थाहा नभए पनि म खेल्न गयो भने जितेर आउँथेँ कि, त्यस्तो मान्छे, त्यस्तो कन्फिडेन्ट। एउटा म के भन्छु भने सबैमा कन्फिडेन्ट चाहिँ हुनुपर्छ। आउँदैन भने नि त्यहाँ गएर सिक्छु तर खेल्छु, म पछाडि चाहिँ हट्दिनँ भन्ने कन्फिडेन्ट चाहिँ हुनुपर्छ, चाहे केटामा होस् चाहे केटीमा होस्, यति चाहिँ हुनुपर्छ।
अब पछिल्लो समय तपाईँ यो स्काउटमै आबद्ध भएर पनि विभिन्न देशमा तपाईँ जानुभएको छ। खास यो नेपालमा र विदेशमा चाहिँ यो स्काउटको होइन कार्यक्षमता अथवा कार्य चाहिँ के फरक हुने रहेछ कि के रहेछ खास?
अब यस्तो नेपाल स्काउटमा चाहिँ हामीले व्याक्स र ओजम भन्ने हुन्छ, केटा र केटी दुइटैलाई सँगै रन गरेको छौँ। विदेशमा चाहिँ डिफ्रेन्ट हुन्छ, केटीको अलग हुन्छ केटाको अलग हुन्छ, तर नेपालमा चाहिँ हामीले सँगै बसाएर पढाउन पाउँछौँ। अनि म अहिलेसम्म बङ्गलादेश गएँ, त्यहाँ चाहिँ मेरो डिजास्टर म्यानेजमेन्ट ट्रेनिङ लिन गएको थिएँ र हालै म 1 विक अगाडि चाहिँ म न्यू दिल्ली गएको थिएँ, वाइल्याक प्रोजेक्ट भन्ने, यो चाहिँ youth lead on action on climate change भन्ने त्यो ट्रेनिङ लिन गएको थिएँ। यसले चाहिँ हाम्रो सानसानो एक्सनले पनि अहिलेका युथहरूलाई चाहिँ हामीले हाम्रा सानसाना एक्सनहरूले पनि कसरी यो क्लाइमेट चेन्ज भइरहेको छ यसलाई कसरी रोकथाम गर्ने, हामीले क्लाइमेट चेन्ज हुन हाम्रो पनि हामीकोमा पनि यो भर पर्छ। हामीले सोच्छौँ ठुलो अब विपद आयो, त्यो हुन्छ नि आइस पग्लेर आयो, त्यो हुन्छ नि बाढी आयो भन्छौँ, तर त्यो भनेको हामी मानवबाट नै किनकि रुख काटेर हो। अब हामीले क्लाइमेट चेन्ज हुँदैछ त्यसरी नै हो नि त, हाम्रो सानसानो एक्सनले भइरहेको छ।
क्लाइमेट चेन्ज हुँदैछ होइन,
यो चाहिँ हामीले अहिलेका युथहरूलाई सिकायो भने भोलि गएर उनीहरूले आफ्नो बालबालिकालाई सिकाउँछ, त्यतिसम्म बचत हुन्छ, उनीहरूले प्लान्ट रोप्छ। त्यसरी नै यो बारेमा चाहिँ अहिले हामीले हालै मैले यो ट्रेनिङ लिएर आएको छु। अब चाहिँ सञ्चालन गर्नेछु यहाँ आएर भन्ने चाहिँ मेरो विश्वास छ। अब चाहिँ अहिले चाहिँ भइसकेको छैन, सोच्दैछु भन्दा पनि अब प्रपोजल राखेर मैले नेपाल स्काउटबाट चाहिँ रन गर्छु भन्ने सोचेको छु।
सोच्दै हुनुहुन्छ मनमा। इन्डिया पनि जानुभएको थियो है तपाईँ?
हजुर,
इन्डियामा चाहिँ खास के को लागि जानुभएको थियो?
इन्डिया यही वाइल्याक प्रोजेक्ट ट्रेनिङ लिनै गएको थिएँ।
ए सेमै प्रोजेक्ट।
हजुर, youth lead on action on climate change भन्ने ट्रेनिङ लिन नै गएको थिएँ। अब लिएर आएँ, अहिलेका युथहरूका लागि नै हो यो। अब यहाँ प्रपोजल दिएर अब चाहिँ मैले यो ट्रेनिङ नेपालमा पनि चलाउने भन्ने सोच। हामी चाहिँ नेपालबाट 2जना केटी गएको थियो, एउटामा म परेको थिएँ, म पनि थिएँ, अनि त्यहीमा चाहिँ अहिले अब काम गर्नेछु म अब आउँदो दिनहरूमा।
जस्तै तपाईँ सामाजिक क्षेत्रमा काम गर्नुहुन्छ होइन, भर्खरै मात्रै इन्डियाको तपाईँ इन्डियै गएको भएर मैले त्यही घटना जोडिहालेँ। इन्डियामा चाहिँ यो एकजना डक्टरमाथि अब त्यो सामूहिक भन्ने कि के भन्ने होइन, एउटा बलात्कारपछि हत्या भएको र अहिले त्यहाँ खुब आन्दोलन चर्किरहेको अवस्था छ। तपाईँले चाहिँ यो सामाजिक कार्यमा लागिरहँदाखेरि यस्तो किसिमको जस्तै तपाईँले मिसबिहेभ भनौँ होइन, कसैले हेरेसमेन्ट भनौँ, योहरू चाहिँ तपाईँले भोग्नु भएको छैन?
यस्तो हुन्छ, समाजमा राम्रा खालका मान्छे पनि छन्, नराम्रा खालका मान्छे पनि छन्। सबैलाई नराम्रो पनि भनिँदैन, सबैलाई राम्रो पनि भनिँदैन, तर how to deal भन्ने चाहिँ आफूमा भर पर्छ। मैले भने त स्काउटले मेन कुरा चाहिँ केटीहरू अहिलेका युथहरूलाई हामीले किन स्काउटमा राख्न जरुरी छ भने हामी समाजमा मान्छेले सोध्छ समाजमा लाइन मिलाएर बस्छ, त्यस्तो हुँदैन। जब हामी समाजमा उत्रिन्छौँ, एउटा घरमा बसेको मान्छे जब समाजमा उत्रिन्छ हजारौँ मान्छेसँग उसले डिल गर्छ र मान्छे कस्तो किसिमको हुन्छ, यसको सोच कस्तो छ, यसको हेराइ कस्तो छ, त्यो कुरा बुझिन्छ। मैले आफू म एससी दिइसकेपछि आउँदाखेरि चाहिँ मैले यो कुरा चाहिँ मलाई यो चाहिँ बेनिफिट भएको छ। मैले मान्छेले मलाई हेर्छ भने त्यो कुरा चाहिँ मलाई थाहा हुन्छ, यसले म प्रति के कुराले हेरेको, यसले मेरो बारेमा के सोचिरहेछ भन्ने कुरा म थाहा पाउँछु। त्यही भएर सायद यही भएर होला अहिलेसम्म एउटा निडर इन्डिपेन्डेन्ट भएर अगाडि बढिरहेको छु। सो म के भन्छु भने दुर्व्यवहार छैन।
अहिलेसम्म त्यस्तो दुर्व्यवहार त्यस्तो भोग्नु भएको छैन?
यदि त्यस्तो दुर्व्यवहार गर्नेलाई म छोड्दिनँ, त्यसले त्यसपछि आँखा पनि जुदाउन सक्दैन।
अघि नै भन्नुभएको छ स्कुलबाटै तपाईँ डन हुनुहुन्छ होइन, डन त कसैले चिन्ने भएन।
यदि त्यस्तो कसैले गर्छ भने मेरो बारेमा नराम्रो मात्रै भन्न भने हजारचोटि सोच्नुपर्छ त्यसले, त्यसपछि बल्ल भन्न सक्छ क्या। हजारचोटि सोचेर मात्र सीमा म्यामको बारेमा के भन्ने भनेर त्यस्तो हुन्छ दाइ। आफूलाई त्यतिसम्म चाहिँ राख्नुपर्छ, चाहे केटा होस् चाहे केटीले, अहिलेका युथहरूले होस्, सेल्फ डिपेन्डेन्ट कुरा चाहिँ हुनुपर्छ।
सेल्फ डिफेन्स भन्ने कुरा चाहिँ हुनु, जस्तै यो समाजमा जस्तै रेप केसहरू घटिरहन्छ नि होइन, नेपालमा पनि यहाँ कति दर्ता हुन्छन् कति हुँदैनन्, दिनदिनै घटना घटिरहेको हुन्छ। हामीले त जुन ठुलो घटना भयो त्यसलाई मात्रै हामीले समाचारमा देख्ने गर्छौँ। यी समाजमा यी रेप केसहरू हुनुमा चाहिँ तपाईँ सामाजिक संस्था अथवा सामाजिक कार्य गर्ने मान्छे अथवा मानिस भएको कारणले यो रेपहरूलाई चाहिँ कसरी लिनुहुन्छ?
यस्तो मान्छेको सोचाइमा चाहिँ हुन्छ नि, छोटो लुगा लाएर भयो, उसको क्यारेक्टरले भयो, त्यस्तो होइन। त्यो जुन भिक्टिम छ उसलाई थाहा हुन्छ क्या। छोटो लुगा लाँदैमा त्यो डक्टरको ल अहिले हजुरले जोडिहाल्नुभयो, मैले भने ऊ डक्टर थियो, राम्रो काम गरिरहेको थियो, तर उसमाथि त्यस्तो भयो नि त, उसलाई मात्र थाहा छ नि त त्यो पीडा, उसको फ्यामिलीलाई थाहा छ।
हजुर,
म चाहिँ के भन्छु भने केटीहरूलाई कसैले मिसबिहेभियर गर्छ, कसैले अहिले त अब हामीले कार्यक्रम पनि चलाउँछौँ, साइबर क्राइमको बारेमा पनि चलाउँछौँ। फेसबुकमा पनि अहिलेका बालबालिकाहरूलाई कतिपय आएर कस्तो कस्तो म्यासेज गरेर आउँछन्, त्यो कुरामा चाहिँ डर मान्नु हुँदैन।
त्यो त अश्लील मेसेजहरू पठाउने।
आफ्नो प्यारेन्ट्सलाई म एउटा कुरा के भन्छु भने जिन्दगीमा सबसे बेस्ट फ्रेन्ड आफ्नो ड्याडी मम्मीलाई मान। बाबा मम्मी फ्यामिलीलाई बेस्ट फ्रेन्ड मान्यो भने उहाँहरूलाई हामीले सबै कुरा भन्न सक्यो भने जिन्दगीमा कुनै कुराको पनि डर लाग्दैन। यदि त्यस्तो केस आइपऱ्यो भने बाबा मम्मीलाई इजिली हामीले भन्न सक्छौँ, बाबा यस्तो यस्तो भइरहेको छ है, मेरो फेसबुकमा यस्तो यस्तो केटा आइरहेछ, मलाई यस्तो यस्तो टर्चर गरिरहेछ। भोलि उसले ऊ नानीले भन्दैन, त्यसपछि अर्को दिन त्यसले अझ कदम चाल्छ, त्यसपछि त्यस्तो घटना घट्ने हो कि। म चाहिँ के भन्छु भने प्यारेन्ट्सले पनि आफ्नो बच्चाहरू बालबालिकाहरूलाई एउटा साथी जसरी उनीहरूको भावना के छ, उनीहरूलाई के भइरहेछ त्यो कुरा चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। सो यो केसहरूमा चाहिँ अब कुनैको पनि गल्ती हुँदैन, तर यस्तो गर्ने व्यक्तिहरूले चाहिँ हुन्छ नि आफूले पनि सोच्नुपर्छ कि मेरो घरमा पनि छोराछोरी छन्, छोरी छ, मैले चाहिँ यस्तो गर्नु हुँदैन भन्ने टाइपको चाहिँ लिनुपर्छ जस्तो लाग्छ। तर यो हामीले भन्छ नि लुगा छोटो लगाएर उसले अब यस्तो गरेर, यो चाहिँ गलत हो। कसैले
यसलाई न्यूनीकरण गर्नका लागि चाहिँ तपाईँको साइड अथवा तपाईँको पर्सपेक्टिभबाट चाहिँ कसरी लिनुहुन्छ, यसलाई कसरी चाहिँ न्यूनीकरण गर्न सकिएला जस्तो लाग्छ तपाईँलाई?
अब यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ हामीले अहिलेका युथलाई चाहिँ मेन हाम्रो समाज सुध्रिने भनेको अहिलेका युवाहरूले हो नि त। सो युवाहरूलाई चाहिँ हामीले कसरी हुन्छ तिनीहरूलाई हामीले मोटिभेट गर्ने, उनीहरूलाई हामीले यो बारेमा नलेज दिने, ब्याड टच गुड टच। जस्तै म स्कुलमा टिचर थिएँ, म 1 देखि म 7 सम्म पढाउँथेँ। मैले त्यो बालबालिकाहरूलाई ब्याड टच गुड टच गानाको इसारामै मैले तिनीहरूलाई ब्याड टच भनेको के हो, गुड टच भनेको के हो भने कसैले नराम्रो तरिका छुन्छ भने उसलाई थाहा होस् नि, त्यो तरिकाले चाहिँ मैले बालबालिकाहरूलाई त्यसरी डेभलप गरेको थिएँ, उनीहरूको ल है यसरी बुझोस् ब्याड टच गुड टच भनेको के हो। अनि जस्तै अहिले स्काउटले पनि यस्तो कुरामा नफसोस्, सबै कुरा थाहा होस्, अहिलेका युथहरूले त्यस्तो नराम्रो नफसोस् भनेर हामीले अहिलेका विभिन्न कार्यक्रम गर्छौँ कि युथका लागि। जस्तै साइबर क्राइम भयो, अनि जस्तै स्टप the violence भयो, फ्री बिङ मी भयो हाम्रो केटीको लागि, त्यस्ता त्यस्ता कार्यक्रमहरू चलाइराखेको छौँ। अब कुनै कार्यक्रम देखिन्छ कुनै तर हामीले धेरै कार्यक्रमहरू चाहिँ चलाइराखेका हुन्छौँ बालबालिका लागि।
एक थरी विज्ञहरू के भन्नुहुन्छ भने यो नेपाली समाज एउटा सांस्कृतिक हिसाबले नै होइन अलिकति कन्जर्भेटिभ टाइपको छ होइन, खुलेर बोल्न सक्दैन कुनै पनि कुरा। अब यौन सम्बन्धी शिक्षा चाहिँ लागू गर्नुपर्छ अनि मात्रै यो बलात्कार जस्तो आपराधिक कार्यहरू कम गर्न सकिन्छ भन्ने खालको धारणा पनि राख्नुहुन्छ कि यस विषयमा के भन्नुहुन्छ तपाईँ?
यो यस्तो हुन्छ, यदि टिचर पढाउन गयो बच्चाहरू मुसुक्क हाँस्ने, त्यस्तो हुँदैन। अब चाहिँ हामीले बालबालिकासँग खुलेर हामीले यो बारेमा भन्नुपर्छ, यो भनेको यस्तो हो, यसरी हुन्छ नि, यो बारेमा चाहिँ हामीले नलेज दिनुपर्छ बालबालिकालाई। आफ्नो प्यारेन्ट्सले पनि इजी हुन्छ। जस्तै हजुरले हेर्नु भएको छ कि नै, मेरो सानीमाको छोरी फर्स्ट मिन्सुरेसन भयो, उसलाई यति नराम्रो फिल भएको थियो त्यतिखेर, ऊ डराएको थियो, 10 वर्षको नानी। अब अहिलेको क्लाइमेटले पनि बच्चाहरूलाई छिटो मेन्सुरेसन गराउँछ। मैले उसको मेन्सुरेसनलाई सेलिब्रेट गरिदिएँ, उसलाई हुन्छ नि मनमा फिल नहोस् अब म ला मेरो जिन्दगी चेन्ज भयो भने, किनकि हाम्रै बेला पनि यस्तो भयो भने ला भन्ने टाइपको लाग्छ। अबका बालबालिकाहरूलाई चाहिँ हामीले सेलिब्रेट गरिदिने, यो बारेमा यस्तो हो उस्तो हो भनेर निडर गराएर उनीहरूलाई मैले सेलिब्रेसन गर्दा उसलाई अहिले त्यो कुरा केही पनि लाग्दैन, उसले स्कुल जान्छ आउँछ।
त्यतिखेर त, तर त्यतिखेर त उहाँलाई त अलिकति होइन अड लाग्यो होला होइन?
उसलाई धेरै गाह्रो भएको थियो त्यो दिन, ऊ हाम्रो सामु पनि आएन, वासरुममै थियो। किन ढिलो भयो भन्दाखेरि अनि यस्तो यस्तो भयो भने थाहा भयो। उसको साँझ मैले सेलिब्रेसन सब फ्यामिलीले छुनु पनि हुँदैन भन्छन्, तर हामीले चाहिँ सेलिब्रेसन गरेर केक काटेर ल है भनेर उसलाई अहिले ऊ स्कुल जान्छ पढ्छ। कहिले पनि
अझै पनि त छाउपट्टि प्रथा भनेर पश्चिमतिर त छ नि होइन?
म आफै पनि बझाङबाट बिलोङ्स गर्छु, म बझाङको छोरी हो र म बझाङबाट अहिले धनगढी हाम्रो माइग्रेसन गरेर माइग्रेट गर्नुभएको, अनि त्यसपछि अहिले चाहिँ हामी काठमाडौँ हाल अहिले सबै परिवार काठमाडौँमा छौँ।
तपाईँ बझाङको?
मेरो बझाङ जन्मस्थलमा पनि यो छाउपडी प्रथा धेरै थियो, तर अहिले लगभग हटिसकेको छ। गोठमा सुत्नु पर्थ्यो, घरभन्दा 15 मिनट टाढा त्यो छाउगोठ हुन्थ्यो, त्यहाँ सुत्नु पर्थ्यो। मलाई पनि सानैमा गएको बेला थाहा छ, मेरो दिदी ठुलो दिदीहरू ठुल्ठुलो दिदीहरू हुँदाखेरि त्यहाँ बस्नु पर्थ्यो। त्यो भनेको धेरै डेन्जर, त्यो देखेको छ।
तपाईँले त्यो देख्नु भएको छ, तपाईँले नभोगे पनि त्यो देख्नु भएको छ।
त्यो देखेको छु, नुहाउन उनीहरूले यति टाढा जानु पर्थ्यो, मैले देखेको छु त्यो कुरा। सानै थिएँ तर मलाई याद छ, कुनै कुनै मेमोरीहरू आउँछ है। म चाहिँ अहिले पनि स्टिल कुनै ठाउँमा छ भने मैले आफ्नो एउटा प्लानिङ बनाएको छु, जब म कमाउँछु उ गर्छु म यो कार्यक्रम चाहिँ चलाउँछु। त्यहाँ पनि अहिलेसम्म छ भने पनि दुर्गम अहिले अब त्यहाँ पनि बझाङमा हटिसकेको छ, तर माथि माथि लेकतिर होला, त्यहाँ गएर म यो छाउपडीप्रति हुन्छ नि, यो मेन्सुरेसनप्रति यो भनेको केही पनि होइन हो।
तपाईँको
ल देवी देउतामा त मानिन्छ, ल अलिकति जसले पनि मान्छ, तर यो अलग्गै सुताउने त्यस्तो चाहिँ गर्नु हुँदैन भनेर चाहिँ त्यो नलेज दिन चाहन्छु भने मेरो आफ्नो प्लानिङ छ एउटा।